हेर्न हजुर पनि आउनु है।
म अवश्य नै आउँछु।
म चाहिँ एकदमै ओछ्यानमा बढी मात्रामा सु गर्ने
अनि त्यति धेरै अन्तरालमा चाहिँ एकदमै खुलेर अभिनय गर्न सकेको र खुलेर अभिनय गरेको मुभी भनेको काख्रे नै हो मेरो।
काख्रे हो।
के कुरामा खुल्नु भएको छ?
पेट पाल्नै पर्यो, पापी पेटले गर्दाखेरि के गर्ने भन्दा आफूसँग नाच्ने कला छ, अब त्यही कलालाई भए पनि प्रस्तुत गर्नु पर्यो। अनि त्यसपछि त्यो डान्स बारतिर देखाएको विकृतिहरू चाहिँ देखाउन खोजिएको हो क्या।
अरू पनि त समस्या होला नि त।
सबै समस्या समेटेर पनि त साध्य हुँदैन हैन। नम्बर 3, रियालिटीमा त्यसरी खाटै भाँच्ने त भूकम्पमा भाँच्यो मेरो।
कहिले चाहिँ अब त्यो खालको खाट भाँच्ने दिन आउला?
अलिक सिधा क्वेसन गर्नु न, अझ त्यो घुम्यो क्या, त्यो इन्टरटेनमेन्ट पार्ट हो।
अनि म पनि मोटो नै छु, अनि दुईजना बस्दाखेरि खाट बाचियो।
दाउरा सुरुवाल, ढाका टोपी, तामाङ ड्रेस, गुन्यु चोली लाएरै खेल्नुपर्ने मुभी हजुर कुन चाहिँ स्थानमा लगेर सो गर्न सक्नुहुन्छ त्यो भन्नुहोस् न त ल।
के अहिले सक्दैन?
त्यहाँनिर यति त्यो आउने वान पिस लाउने भइसक्यौँ, त्यो प्रस्तुत गर्न चलचित्रमा पाउने कि नपाउने?
ए ङाला भुइँमामा च्यागोले थे ठमेललाई आठाना जग्गा मुला नि थे एलन नाम्री पास लाला थे दाजी।
ओहो गोर्की मरिङ्दा ब्यादर त लासी पिना हाम्बासे मिला मिला मिनी मो जग्गा थेला मिनी लालो बरु एला चु मुनुन एला मिनी लाउ।
पाक्तङ रोपलाई ड्रप्सी।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। यही स्थान हो मैले तामाङ चलचित्र क्षेत्रको महानायक अमिर दोङ अनि मेगा स्टार कुमार मोक्तान लगायतका कलाकारहरूलाई अन्तर्वार्ता लिएको। त्यो बेलामा पनि दुईटा कुराले ठुलै चर्काचर्की बहस चल्यो। त्यो थियो महानायक र मेगा स्टार कसलाई दिने र कस्तो व्यक्तिलाई दिने। तर अहिले तामाङ चलचित्र क्षेत्रमा कोरोनाको कारणले गर्दाखेरि चलचित्रहरू आउन धेरै पछि परेको छ। यो तामाङ चलचित्रहरूमा मात्र नभइकन यो नेपाली चलचित्रहरूमा पनि यो खालको समस्याहरू आएको छ। र तत्कालीन अवस्थामा हामीले कपटी 4को कपटी 4को चर्चा एकदमै चल्यो। त्यो पनि तामाङ समुदायको लामालाई, लामा भिक्षुलाई नायिका मेरुना मगरले थप्पड हानेको कारणले ठुलै चर्चा चल्यो। र त्यही थप्पडकै कारणले गर्दाखेरि दार्जिलिङ सरकारले कपटी 4लाई चल्न नदिने भनेर विज्ञप्ति निकाल्यो, सूचना जारी गर्यो, जसको परिणामस्वरूप त्यहाँ कपटी 4 चलेन। तर तामाङ समुदायले चलचित्र सञ्चालन गर्नको निम्ति हल खोजिरहेको अवस्थामा आज मैले नेपाल तामाङ चलचित्र सङ्घको महासचिव र सचिव उहाँहरू दुवैजनालाई मैले स्टुडियोमा निम्ताएका छौँ। र मैले उहाँहरूसँग चलचित्र सङ्घको गतिविधिको बारेमा भन्दा पनि चलचित्र काख्रेको बारेमा कुराकानी गर्न निम्ताएको छु। चलचित्र काख्रेको एउटा गीत सार्वजनिक भएको थियो, नायिका सुनिता लुङमाको बारेमा, सुनिता लुङमाको अभिनयले उहाँले गर्नुभएको एक्टिभिटीलाई लिएर सामाजिक सञ्जालमा ठुलै चर्चा चल्यो, ठुलै बहस चल्यो। र अहिले फेरि त्यही चलचित्र असार 18 गते राष्ट्रिय नाचघरमा प्रदर्शन हुँदैछ। वास्तवमा काख्रे के हो त? चलचित्र 2ले त तामाङ दर्शकलाई तान्न सकेन, काख्रेले राष्ट्रिय नाचघरमा असार 18 गते तान्न सकिन्छ त? यो अहिले उहाँहरूको लागि चुनौतीको विषय बनेको छ। मैले आज उहाँहरू दुवैजनालाई, नायिका र स्क्रिप्ट राइटर र उहाँ नायकको भूमिकामा पनि खेल्नु भएको छ ऋतुराज पाख्रिन र नायिका सुनिता लुङमालाई मैले स्टुडियोमा निम्ताएको छु। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते।
असो
आराम हुनुहुन्छ?
अब आराम नभएको भए त आउन सकिन थियो है।
एकदम।
नै सक्दैन थियो है। ऋतुराज सर, काख्रेको चर्चा त धेरै पहिला भएको, लकडाउनले धेरै असर पर्यो, कति जति घाटा भयो?
अब असर त हामीलाई काख्रे टिमले मात्र होइन, नेपाली इन्डस्ट्रीलाई पनि परेको थियो। घाटा त भयो, 2 वर्षभित्रमा त घाटा त धेरै बिहोर्नु पर्यो। अब हेरौँ अब काख्रेले कतिको त्यो घाटालाई उकासिन्छ, त्यसकै पर्खाइमा छौँ हामी।
त्यसकै पर्खाइमा हुनुहुन्छ।
हजुर
असार 18 गते राष्ट्रिय नाचघरमा प्रदर्शन हुँदैछ।
हजुर हजुर हजुर।
तपाईँ स्क्रिप्ट राइटर भएको हुनाले काख्रेकै विषयमा काख्रे चलचित्र काख्रे नाम किन राख्यो?
यस्तो हो खास अब अलिकति हामीले चाहिँ योभन्दा अगाडि अलिक कल्चरल मुभीहरू गरिरहेको अवस्थामा अलिकति तामाङ फिल्मले पनि अलिकति चेन्ज गरौँ न भन्ने सोच आयो मलाई। अब दर्शक त हरेक दर्शक हुन्छ नि, कसैलाई कल्चर मनपर्छ, कसैले चाहिँ आधुनिक अहिले चलिआएको ट्रेन्डको फिल्म मनपर्छ। अनि काख्रे चाहिँ कस्तो छ भन्दाखेरि, हुन त काख्रे भन्छन् हाम्रो तामाङ भाषामा, त्यो एउटा गङ्गाटो हो होइन काख्रे भनेको। त्यो गङ्गाटोको चाहिँ दिमाग हुँदैन भन्छन् क्या, त्यसको दिमागमा चाहिँ अलिकति गुनेगु अलिकति त्यस्तो हुन्छ भन्ने कुरा छ।
गुनेको हुन्छ।
अनि हाम्रो फिल्ममा चाहिँ काख्रे चाहिँ एकदम मास्टर माइन्ड हुन्छ क्या, अलिकति त्यो मास्टर माइन्ड अहिलेको अवस्थामा त्यो मास्टर माइन्डले कतिको काम गर्छ होइन, त्यो मास्टर माइन्डले कतिको प्रभाव पर्छ भन्ने हिसाबले अलिकति चेन्ज गरौँ न भन्ने हिसाबले चाहिँ काख्रे नाम जुराएको हो मैले।
काख्रे नाम जुराएको होइन।
हजुर
तपाईँले काख्रे चलचित्रमा नायिका सुनिता लुङबालाई किन लिनुभयो?
होइन, यस्तो छ, मैले योभन्दा अगाडि पनि हाम्रो नायिकाहरूलाई होइन, जस्तै शेरको छ नि, शेरकोमा पनि अलिकति सुषमा मोक्तानहरू, सुषमा थिङहरूलाई अलिकति छुट्टै अवतारमा मैले त्यहाँ स्क्रिप्ट अनुसारमा उहाँहरूलाई चाहिँ एउटा चान्स दिएको थिएँ होइन। त्यसमा यसपालि काख्रेमा पनि सुनिता लुङबालाई जे होस् एकदम म्याच हुने रोल छ, त्यो ठाउँमा अरू कलाकार भइदिएको भए सायद सकिँदैन थियो होला, म्याच हुँदैन थियो होला। सुनिता लुङबा नै म्याच हुन्छ भन्ने हिसाबले मैले उहाँलाई नै यो काख्रेमा चाहिँ रोज्नु परेको हो।
जस्तो कतिपय स्क्रिप्ट राइटरहरूले, निर्देशक डाइरेक्टरहरूले चाहिँ हिरोनी भनेको पातली हुनुपर्छ, सेक्सी हुनुपर्छ, अग्ली हुनुपर्छ भनेर छान्छन्, तर तपाईँले चाहिँ सुनिता लुङबा सोलो डोलो छ, अलि मोटी मोटी
हजुर हजुर
सोलो डोलो
पनि छ, उहाँलाई नै लिनको कारण चाहिँ किन त यसरी?
होइन, कथामा भर पर्छ, कथा अनुसार उहाँको यो क्यारेक्टर, उहाँको यो जीव ज्यानले चाहिँ मिलेको हुनाले हामीले काख्रेमा उहाँलाई नै रोजेको विशेष चाहिँ।
तपाईँले चलचित्र काख्रेको प्रस्ताव आउने बेलामा कल्पना गर्नुभयो होला नि, काख्रेको नायक कस्तो होला भनेर कल्पना गर्नुभएको थियो?
कल्पना भन्दा पनि अब त्यो त अगाडि नै फिक्स थियो नि त, कल्पना गर्नै परेन, नायकको रूपमा त उहाँ नै हो भनेर फिक्स थियो, त्यहाँ कल्पना गर्नुपर्ने पाटै थिएन।
ए भनेपछि मेरो ज्यान अनुसारको नायक पनि मिल्दो रहेछ भन्ने सोच्नुभयो होइन?
यस्तो ज्यानसँग भन्दा नि क्यारेक्टरसँग मिल्दोजुल्दो थियो, त्यही भएर ओके गरे हो। स्क्रिप्ट नपढिकन मैले कुनै पनि मुभी ओके गर्ने गरेको छैन। काख्रेको स्क्रिप्ट एकदमै राम्रो लाग्यो, फिजिकली रूपमा जानु ठुलो कुरा भएन होइन। अब हुन त क्यारेक्टरले पनि फिजिकल्ली अलिकति म जस्तै मान्छे खोजेको छ होइन, त्यसमाथि अब उहाँले अझ खुलाउनु भए हुन्थ्यो क्यारेक्टरको हिसाबले। सुन्ता लुङबा रोज्नुभयो कि सुन्ता लुङबाले यहाँ त्यहाँनिर पोख्त गर्न सक्ने एक्टिङ कला अभिनयलाई रोज्नुभयो कि होइन, त्यो चाहिँ बरु उहाँलाई सोध्नु होइन। अब सुन्ता लुङबाको ज्यान मात्रै देखेर त्यहाँ राखेको हो कि, त्यो चाहिँ बरु उहाँले भनिदिए अझ राम्रो हुन्थ्यो।
त्यो त म पछि सोधौँला किन लिनु भने, अथवा कुरा पनि उठिसकेको छ होइन।
अघि कुरा उठा भएर
सबै कथा नखोलौँ।
तर एउटा कुरा, म्लाङ पोहारमा जसरी तपाईँको चर्चा कमाउनु भयो, तपाईँले अरू खेलेको अरू चलचित्रहरूमा अभिनय गर्नुभयो, त्यसमा खासै चर्चा कमाउन सकेन भन्ने आरोप छ नि तपाईँलाई, न यो काख्रेमा पनि त्यस्तै हुने हो कि?
त्यस्तो भन्दा पनि यस्तो हुन्छ, म्लाङ पहाड चाहिँ कस्तो भयो भने अब धेरै पब्लिसिटी गर्नलाई सफल भयो होइन, अनि त्यसपछि एकदमै उच्च स्तरमा बनेको मुभी हो। स्क्रिप्ट वाइजमा अलिकति लो होला त्यो आफ्नो ठाउँमा छ होइन, तर क्वालिटीदेखि लिएर अरू कुरामा पोख्त भएको भएर पनि मान्छेहरू त गीत सङ्गीतदेखि लिएर पनि रुचाएको हुनसक्छ। अब अरू मुभी त्यो पछि लगभग एक दुईवटा मुभी गरेँ, अनि त्यो चाहिँ अर्को क्षेत्रीय पनि भयो क्या, एउटा मुभी जुन अब यता मकवानपुर जिल्लाको भयो उतै मात्र सीमित भयो, अनि त्यसपछि अर्को एउटा कुन गरेँ ठ्याक्कै बिर्सेँ होइन, त्यो क्षेत्रीय भएर पनि अलिकति प्रभाव पर्यो होला होइन, अनि त्यो हिसाबले पनि फेरि बिचमा कोभिडले थिचल दियो, अनि त्यही भएर पनि होला। अब काख्रेमा चाहिँ अब एकदमै आशावादी छु, अब हेरौँ,
काख्रेमा चाहिँ आशावादी हुनुहुन्छ।
छुट्टै पृथक टाइपको छ।
काख्रेमा तपाईँले कस्तो खालको अभिनय गर्नुभएको छ एकचोटि अलिकति दर्शकलाई बताइदिनुहोस् न।
काख्रेमा चाहिँ कस्तो भन्ने, अब अलिकति महिला अलिकति एकदमै महिलाको सशक्तिकरण पनि देखाउन खोजेको छ त्यहाँनिर होइन। महिला पनि एकदमै एनर्जेटिक हुन्छ, उसले पनि हर कुराहरू म्यानेज गर्न सक्छ, एकदमै ऊ पनि आत्मबल भएको मान्छे हुन्छ, मनोबल भएको मान्छे हुन्छ होइन, कुनै पुरुषभन्दा चाहिँ कम हुँदैन भन्ने खालको क्यारेक्टर छ। अनि आफूमाथि खेलिएको गेमलाई उल्टै ऊमाथि पनि खेलिन सकिन्छ उसले पनि चाह्यो भने भन्ने कुरा माइन्ड माइन्ड बिचको द्वन्द्व छ काख्रेमा होइन।
त्यसो भने तपाईँले यो अभिनय गरेको यो काख्रेमा तपाईँको अभिनय हेर्न आउने कि राष्ट्रिय सभागृहमा असार 18 गते तपाईँलाई हेर्न आउने त दर्शकले?
मेरो अभिनय हेर्न आउने हो। सुनिता लुङबा त अब प्राय मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने मेरो समुदायले त देखिसक्नुभयो नि, सुनिता लुङबा हेर्नु आवश्यक छैन।
भनेपछि त्यो दिन तपाईँले सशक्त अभिनय गरेको छ भन्ने प्रमाणित गर्न सक्नुहुन्छ?
एकदमै मैले अहिले लगभग यो लगभग 7-8 वर्ष 8-9 वर्षै भयो होइन यो क्षेत्रमा प्रवेश गरेको। त्यसको अन्तरालमा अब विगतका दिनमा जानेर नजानेर यो लाइनमा आइयो होइन। अनि कतिपय ठाउँमा चाहिँ अलिकति असहज हुने क्या, अप्ठ्यारो हुने, लाज लाग्ने, स्पोर्टमा अलिकति खुलेर अभिनय गर्न नसक्ने अवस्थाहरू थिए। अनि त्यति धेरै अन्तरालमा चाहिँ एकदमै खुलेर अभिनय गर्न सकेको र खुलेर अभिनय गरेको मुभी भनेको काख्रे नै हो मेरो।
काख्रे हो।
के कुरामा खोल्नु भएको छ?
सायद एकदमै त्यो मेरो नेचर पनुसँग म्याच भएर होला, त्यो मेरो रियालिटीसँग
त्योभन्दा पहिला चाहिँ थिएन।
त्योसँग पहिला थिएन भन्दाखेरि पनि थियो, तर अलिकति अब म अलिकति हाँसिरहने, बोलिरहने, जिस्किरहने, अलिकति स्याडनेस क्यारेक्टरमा जाँदाखेरि अलिक भिज्न नसके जस्तो होइन, अलिकति अप्ठ्यारो हुने क्या, खुल्न नसकिने। अब त्यो अभ्यास नपुगेर पनि होला। अब अहिले त अलिक केही सिक्दै गएँ, गर्नुपर्ने रहेछ कलाकारिता भने यो रहेछ भन्ने सिकेर पनि होला। त्यो भएर चाहिँ अलिकति खुलेर चाहिँ अभिनय गरेको छु।
तर एउटा कुरा तपाईँको म्युजिक भिडियो सार्वजनिक हुने बेलामा पनि तपाईँहरूलाई के आरोप लाग्थ्यो भने यो चाहिँ नारीवादी होइन, नारी विरुद्धको, नारीलाई शोषण गर्ने चाहिँ चलचित्र भयो भन्ने कुराको आरोप छ नि, यसलाई कसरी तपाईँले खण्डन गर्नुहुन्छ?
म चाहिँ त्यसमा
यो चाहिँ नारीवादी चलचित्र छ, यो चाहिँ नारीलाई यौन शोषणको लागि मात्र प्रयोग गरेको होइन भन्ने के आधारहरू छ तपाईँसँग?
त्यो कुन हिसाबले बुझ्ने भन्ने कुरा हो होइन। जस्तै घरभित्र किचनमा गइसकेपछि किचनमा भातै पकाउँछन् होइन, भात पकाएकै देखाउनुपर्छ, चिया पकाएकै देखाउनुपर्छ, भाँडा माझेकै देखाउनुपर्छ किचनमा गइसकेपछि होइन। त्यहाँ त डान्स बारभित्र छौँ नि त। सबै महिला त अब बिजनेसै गरेर पैसा कमाएको भन्ने छैन, आफ्नो वेदना हुन्छ, आफ्नो व्यथा हुन्छ। अब जब नभएपछि गर्ने बाटो नभएपछि गुजारा चलाउनै पर्यो, पेट पाल्नै पर्यो। पापी पेटले गर्दाखेरि के गर्ने भन्दा आफूसँग नाच्ने कला छ, अब त्यही कलालाई भए पनि प्रस्तुत गर्नु पर्यो। अनि त्यसपछि त्यो डान्स बारतिर देखाएको विकृतिहरू चाहिँ देखाउन खोजिएको हो क्या, त्यो चलचित्रमा यस्तो छ भन्न खोजेको चाहिँ होइन। कतिपय गल्ली गल्लीमा त्यो देख्न सकिन्छ, इभन हजुरलाई धरी थाहा छ नि त डान्स बारतिर या त्यस्तो ठाउँहरू छ नि त जहाँ चाहिँ अब एउटा कलालाई प्रस्तुत गर्ने ढङ्गमा कतिपय विकृतिहरू भएका छन् नि त, त्यो देखाउन खोजेको।
भोलि त्यो ट्रान्सबारमै काम गर्ने केटीहरूले चाहिँ हाम्रो क्यारेक्टरलाई चाहिँ यसरी अपमान गर्यो भनेर तपाईँलाई विरोध गर्यो भने के गर्नुहुन्छ तपाईँ?
अपमान भन्दा पनि यस्तो हुन्छ, सचेत रहनुपर्छ भन्ने चाहिँ देखाउने हो नि त मुभीले त।
त्यसलाई कसरी सचेत गराउँछ त? एउटा चलचित्रको आधारमा, तपाईँ चलचित्रमा अभिनय गरेको आधारमा चाहिँ त्यसरी सचेत गराउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
यस्तो हुन्छ कतिपय ठाउँमा छोरी चेलीहरू अनावश्यक रूपमा पनि युज भइरहेका छन् होइन। त्यहाँ मुभीमा पनि त्यस्तै देखाउन खोजेको छ। त्यो चाहिँ मुभी हेरिसकेपछि थाहा हुन्छ कि मुभीसँग जोडिएको भिडियो भएको भएर।
होइन, तपाईँ मुभी हेरेपछि त थाहा हुन्छ, तर तपाईँको एउटा तपाईँको मेरो जवानी भन्ने गीत एउटा तपाईँको सार्वजनिक हुँदा त तपाईँ त्यत्रो स्क्यान्डलमा फस्नुभयो।
त्यो त म त फसिनँ, किनभने त्यहाँ मैले अभिनय चाहिँ गरेको छैन नि त। हजुरलाई अघि
तर नाम त तपाईँको अगाडि आएको छ त त्यसमा,
आएको छैन, मोडल अर्कै छ, मैले गरेको होइन,
मोडल चाहिँ अर्कै छ।
मोडल अर्कै हुनुहुन्छ भनेपछि त त्यो मोडलको जसरी चाहिँ फसेको छ, जुन त्यो विवादमा आएको छ, न तपाईँको अभिनयले पनि त्यसरी विवादमा आउने हो कि
मैले गरेन। त्यस्तो त छैन, यता पारिवारिक उसँग अलिकति घुलमिल भएको क्यारेक्टर छ,
त्यो विवाद चाहिँ नआउला। सुनिताजीको क्यारेक्टर हेरेर दर्शकले तारिफ चाहिँ गर्ने चाहिँ
तारिफ गर्छ?
त्यस्तो चाहिँ छैन होला।
आशा छ एकदमै।
तपाईँले आज यो बचाउनलाई उहाँले त्यसो भन्दै हुनुहुन्छ होइन?
होइन होइन, त्यो होइन, बिल्कुलै त्यस्तो म बचाउन खोजेँ होइन।
होइन त्यो त अब होइन, गाली आए पनि ताली आए पनि स्वीकार्न सक्ने क्षमता ममा छ होइन।
हो
ठिकै छ, रुचाउनु भएन भने क्वेसन चिन्ह गर्न पाइयो एकदमै, त्यो त
सहन तयार हुनुहुन्छ होइन? जस्तो कि तपाईँले सुनिता लुङबालाई, हुन त मैले अघि पनि सोधेँ तपाईँलाई, सुनिता लुङबालाई क्यारेक्टरमा लिइरहँदाखेरि त्यो परिकल्पना डुबेर काख्रेको परिकल्पना गरिरहँदाखेरि तपाईँले सुनितालाई ठ्याक्कै तपाईँले अहिले चाहिँ भन्नै पऱ्यो, कङ्क्रिट पोइन्टमा आउनुपर्छ, यो कारणले चाहिँ मैले सुनितालाई लिएको भनेर चाहिँ भन्नु पऱ्यो क्या।
हो हो।
तपाईँ
हो त,
अब
पैसा सस्तो भएर, परिश्रम
सुनिताजीको होइन होइन यस्तो
हो कि हो कि सितैमा गरिदिएर हो
सस्तो भएर लिएको हो कि
होइन,
कि
सिधैमा लिएर गरेको?
सितैमा त हुँदै होइन, डिमान्ड त हिरोइनीको छँदैछ होइन। अब यो अवस्थामा आएर कसैले पनि सितैमा गर्ने त कुरै हुन्न होइन। तर मलाई सुनिताजीको एक्टिङ त्यो क्यारेक्टरमा चाहिँ सुनिताजीले नै निभाउन सक्नुहुन्छ भन्ने आशाले नै मैले लिएको।
उहाँले नै लिएको भनेपछि उहाँको चुलबुले, उहाँको ठट्टा गर्ने बानी, जुन त्यो स्वभाव अनुसार मिलेको
एकदमै एकदमै केही होइन, एकदम एकदम हो हो
रिसाबानी
छ, अलि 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 रिसा पनि छ होइन?
हो हो हो। ज्यानसँग पनि हाम्रो स्टोरी मिल्छ होइन, त्यो आधारले
मिल्छ, त्यो
एक दुईजना गुन्डालाई फ्याल्न पनि सक्छ होइन, त्यो आधारले पनि लिएको हो।
पनि लिएको हो। एकदम एकदम। आफ्नो श्रीमानलाई तह लाउने पनि हुनुहुन्छ यसो ज्यान हेर्दाखेरि होइन, त्यो आधार क्यारेक्टर पनि त्यस्तै छ होइन।
क्यारेक्टर पनि त्यस्तै छ।
त्यसो हो भने नारीवादी भने चाहिँ कसरी भन्न सकिन्छ त्यसलाई?
होइन, नारीवादी पनि हामीले टोटल भनेका छैनौँ होइन।
नारीवादी भनेको छैनौँ, यो टाइटल हजुरले कहाँ सुन्नुभयो?
यो फिल्म चाहिँ हामीले नारीवादी चाहिँ
नारीवादी
तपाईँले अघि भन्नुभयो कि जुन ठमेलको बारमा डान्स बारमा काम गर्ने नारीहरूको जुन चरित्रलाई हामीले उतारेका छौँ भन्नुको मतलब चाहिँ के हो भने त्यो नारीहरूमा भएको शोषणको बारेमा चाहिँ त्यसलाई देखाउन खोजेको भनेको छौँ नि।
भनेकै छैन,
किनभने समाजमा त अब त्यो मात्रै समस्या त होइन होला, अरू पनि त समस्या होला नि त।
सबै समस्या समेटेर पनि त साध्य हुँदैन,
किन होला?
सजग गराउन चाहिँ खोज्यौँ हामीले
सजग गराउनु मात्रै हो।
सजग मात्रै गराउनु खोज्नु भएको त भनेपछि।
एकदमै एकदम। नारी चाहिँ ठमेलको जुनसुकै बार रेस्टुरेन्टमा त काम गर्छन् होइन, जुनसुकै नारी अब नेपाली समुदायका होस्, हाम्रो तामाङ समुदायका नारीहरू धेरै छन् त्यहाँ होइन, तर पनि नराम्रो पनि छन्, राम्रा पनि छन् होइन।
सबै नराम्रो पनि छ भन्न मिल्दैन।
तर हामीले चाहिँ सबै नराम्रो चाहिँ भन्न मिल्दैन क्या, त्यो हिसाबले।
जस्तो कि तपाईँले अब धेरै चलचित्रको पटकथा लेखिसक्नु भएको छ, अभिनय पनि गर्नुभएको छ, शेरको पनि तपाईँले नै लेख्नुभएको, तपाईँले नै अभिनय पनि गर्नुभएको छ, त्यस पछाडि अरू दुई तिनवटा चलचित्रमा पनि अभिनय गर्नुभएको छ।
हजुर हजुर हजुर, हो हो
तपाईँको उहाँले त अघि भन्नुभयो सायद मेरो तारिफ पनि हुनसक्छ भनेर, अथवा म मेरो यदि मेरो विषयमा
हो हो हो
गाली पनि खान सक्छु।
हो हो
गाली खान पनि तयार छ। तपाईँले तपाईँको स्क्रिप्ट राइटर अनुसार, तपाईँको पटकथा अनुसार, तपाईँको आफ्नो भूमिकामा चाहिँ मैले यो काख्रेमा चाहिँ एकदमै निपुणताका साथ दिएको छ भन्ने ठोक्का साथ भन्न सक्नुहुन्छ?
ठोकुवा नै छ। किनभने मैले भनिरहेको छु काख्रे चाहिँ कस्तो मुभी हो भन्दाखेरि थोरै खुलाउँछु, थोरै कथा चाहिँ खुलाउन मिल्दैन होइन। अहिलेको समसामयिकमा एउटा जुन अहिलेको लोभ लालचमा फस्ने हामी अहिले हाम्रो समुदाय छन् नि, जस्तै म्याक्सिमम् हाम्रो तामाङ समुदायहरू नै हुन्, रेस्टुरेन्टतिर जाने, मोज मस्ती गर्ने, खाने पिउने होइन, व्यापार यताउति हो होइन।
लोभ लालच,
तर पनि के छ भन्दाखेरि यही समुदायभित्र रहेर पनि हामीले त्यहाँभित्र त हरेक किसिमको घटनाहरू हुनसक्छ नि त। त्यो घटनालाई चाहिँ कसरी युज गरेको छ, त्यो घटनासँग चाहिँ कसरी मान्छेहरू सम्बन्धित छ, त्यसले पनि हामीले देखाउन खोजेको छ क्या। यो काख्रेमा चाहिँ त्यो कुरा छ। जस्तै जग्गाको विषयमा हामीले पनि त्यो उठान गरेका छौँ होइन। यसमा यो नारीलाई मात्रै भन्न मिल्दैन, नारीवाद होइन,
नारीवाद होइन, नारीवाद होइन, नारीवाद होइन।
जस्तो कि यो खास चाहिँ यो के को पेरिफेरीमा बढी घुमेको छ त त्यसो भए त बढी?
बढी मात्रामा त्यही हो।
लोभ लालच, लोभ लालचमा मान्छेहरू लाग्नु, त्यसले गरेको क्षति, त्यसले गरेको मनमुटाव, लोभमा फसिसकेपछि अब मलाई कुनै पनि कुरामा लोभ लाग्यो भने मैले आफ्नो दाजुभाइ नगर्ने, मेरो साथीभाइ नगर्ने, उसलाई मार्न खोज्ने, उसलाई लडाउन खोज्ने, त्यो प्रवृत्ति देखाउन खोजेको।
हो हो हो, अहिले जग्गा सम्बन्धी अहिले ट्रेन छ नि, जग्गा दलालहरूको कथा छ त्यहाँ।
तपाईँ त्यहाँ तपाईँहरूले एउटा चार आना शब्दलाई पनि प्रयोग गर्नुभएको छ होइन?
हो हो हो, आठाने।
एउटा केटीको नाममा, एउटा नायकको नाममा, यसमा सुनिता लुङमा नहुन सक्छ,
हो हो
नहुन सक्छ।
एबिसी एउटा चार आनाको नाम तपाईँ एउटा केटीलाई चार आनाको नाम दिनुभएको छ, यो त अन्याय भएन र?
हो, छैन छैन, त्यो चाहिँ कथा अनुसार हो होइन।
अन्याय, अन्याय भन्नाले
आठाना जुन एउटा लेडिजलाई चाहिँ नाम, लेडिज क्यारेक्टरलाई चाहिँ आठाना दिँदाखेरि चाहिँ अन्याय भयो कि भन्ने प्रश्न उहाँको होइन त।
के अरे आठ आना भन् लेडिजको नाममा चाहिँ एउटा आठ आना
त्यसमा छैन, त्यो कथा अनुसार हो। अब त्यो हामीले नाम त जुनसुकै नामाकरण गर्न सकिन्छ,
त्यो सुहाएको छ, भोलि विवाद त आउँदैन नि,
एकदम सुहाएको छ। आउँदैन आउँदैन आउँदैन।
नरिसाउन चाहिँ।
ल किन रिस उठ्यो अचम्म।
तपाईँको जिन्दगीमा साँच्चीकै रूपमा सामान्यतः खाटहरू भाँचेको छ कि छैन?
नम्बर 1 त त्यो एउटा मुभी हो होइन, अनि नम्बर 2 अब त्यो कुन हिसाबले गर्यो त्यो मुभी हेरेपछि थाहा हुन्छ होइन। नम्बर 3 रियालिटीमा त्यसरी खाटै भाँच्ने त भूकम्पमा भाँच्यो, मेरो भाँच्यो, म सुतेकै बेड पुरेकै भएको भएर भाँच्यो।
ए भूकम्पमा चाहिँ भाँच्यो, त्यही भएर पनि त्यही कल्पनामा तपाईँले त्यो खाट भाँचेको सिन राख्न लाउनु भएको
त्यो चाहिँ अब उहाँलाई थाहा होला,
होइन होला?
स्क्रिप्ट लेख्ने उहाँ होइन, अब त्यही भएर त्यो चाहिँ त्यो विषय चाहिँ उहाँलाई थाहा छ।
त्यो
तर सुनिता लुम्बाको रियालिटीमा खाट भाँचेको चाहिँ भूकम्पको बेला हो।
कहिले चाहिँ अब त्यो खालको खाट भाँच्ने दिन आउला
अलिक सिधो क्वेसन गर्नु न, अझ त्यो घुम्यो क्या।
होइन? त्यही त, अब कहिले चाहिँ आउला त त्यो दिन?
अब दुःख सुखले जोडेको खाटै त किन भाँच्नु हौ?
भाँचिन्छ त अनि
त्यो अहिले त अब चार खुट्टे खाटै हराइसक्यो, भाँच्ने सम्भावनै छैन होइन।
18 गते आउँछ,
अब यदि भाँचेकै हेर्नु छ भने अब असार 18 गते नाचघरमा।
असार 18मा।
त्यो दिन चाहिँ देख्न पाउँछ,
एकदमै।
देख्न पाएन भने
तर हजुर होइन, त्यो त मजाले छ नै होइन, तर यसरी
भाँचेकै छ, ढाँट्नु हुँदैन, भाँचेकै छ।
किन होला? जनतालाई अलिकति क्युरियोसिटी त छ होला।
किन होला भने स्टोरी हो, कथा हो, क्यारेक्टर हो, के भन्ने हो,
क्यारेक्टर भन्दैमा क्यारेक्टरले जे मागे त्यही दिन तयार हुनुहुन्छ
जे मागे त्यही भन्नै मिल्दैन। हजुर फिल्म हेरिसकेपछि बरु यो क्वेसन गर्नु अनि सुहाउँछ।
होइन? तपाईँको एउटा सुटिङ युनिटको टाइममा हामीलाई पाएको एउटा इन्फर्मेसनको आधारमा हामीले तपाईँलाई यो कुरा गर्दैछौँ।
त्यो इन्फर्मेसन कुन हिसाबमा पाउनुभयो, कसरी पाउनुभयो भन्ने कुरा हो। अनि तर त्यो भाँचेर चाहिँ के भन्नुभयो क्वेसन?
तपाईँले के यो एउटा नायिकालाई त्यसरी चाहिँ खाट भाँचेको सिन राखेर चाहिँ चल्छ भन्ने चाहिँ तपाईँले यो खालको दुस्साहस कसरी गर्नुभयो तपाईँले चाहिँ?
होइन, अब सुनिताजी अलिक मोटी नै हुनुहुन्छ अहिले पनि, फिल्ममा नि त्यही मोटी नै हुनुहुन्छ, अनि म पनि मोटो नै छु, अनि दुईजना बस्दाखेरि खाट भाँचियो,
त्यो इन्टरटेनमेन्ट पार्ट हो। त्यो इन्टरटेनमेन्ट पार्ट हो, त्यसलाई ठुलो इस्यु बनाउनै मिल्दैन। त्यो मुभी हेरिसकेपछि
भाँच्यो, खाट
खाट भाँचेकै हो नि त,
छर्लङ्गै थाहा हुन्छ,
भाँच्यो,
भने चाहिँ कसरी भाँच्यो भन्ने कुरा चाहिँ 18 गते हेर्न आउनु पर्ने।
हेर्न आउनुपर्छ
त्यही हो। कसरी भाँच्यो भन्ने कुरा चाहिँ असार 18मै थाहा हुन्छ।
18 गते।
तपाईँ अलि हाँस्नु भयो नि।
अनि हो त, अब भाँच्यो, भाँच्यो त भाँच्यो, अब कसरी भाँच्यो, के को लागि भाँच्यो, कसरी भाँच्यो, अब त्यो चाहिँ अब मुभी
भाँचिएको छ, हामीले जोडियो पनि छ,
अब म अर्को कुरा, तामाङ चलचित्र क्षेत्रमा चलचित्रहरू धेरै कम सार्वजनिक हुँदैछ।
हेर्नुपर्छ।
यो अवसरमा तपाईँहरूको चलचित्र मुभी आउँदैछ, तपाईँ महासचिव पनि हुनुहुन्छ।
हजुर।
अस्ति भर्खरै मात्र सामाजिक सञ्जाल पनि प्रदर्शन भयो। सामाजिक सञ्जालले के उठान गर्नु, चलचित्र सङ्घले के उठान गर्नु खोजेको छ भन्दाखेरि अब चाहिँ सम्पूर्ण तामाङ चलचित्रहरू चाहिँ अब तामाङ कल्चरै बोकेको अहिलेको विकृति र विसङ्गति विरुद्धको चाहिँ चलचित्रहरू चाहिँ निर्माण हुनुपर्छ भनेर चाहिँ तपाईँहरूले एउटा सन्देश दिन खोज्नु भएको छ।
हो।
तर तपाईँहरूको यो चलचित्रमा चाहिँ अलिकति बढी अश्लीलतालाई नै बढी फोकस गरिरहेछ भन्ने कुरा आएको छ नि, अश्लीलतालाई नै अलिकति चाहिँ बढी फोकस गरिरहेछ भन्ने कुराहरू छ नि, त्यसलाई तपाईँले कसरी चिन्नुहुन्छ?
अश्लीलता? अश्लीलता भन्नाले कुन विषयलाई अश्लीलता भनिन्छ त्यो पनि बुझ्न जरुरी छ मेरो विचारमा, होइन? अश्लीलता त खोइ मलाई त त्यस्तो लाग्दैन।
खासै त छैन।
कुन चाहिँ हजुरले पनि हेर्नु भएको छ यो चाहिँ भनेर भन्नुहोस्, म प्रश्न तयार छु।
होइन, मैले नै यही भनिहालेँ भने त तपाईँले फेरि त जवाबै दिने ठाउँै हुँदैन त।
अनि अश्लीलता त्यहाँनिर त कुनै पनि छैन, कुनै पनि हालतमा छैन।
उहाँले सुन्नुभयो होला
भाषिक रूपमा सोध्नुहोस्, म प्रश्नमा तयार छु, होइन? वेशभूषाको रूपमा सोध्नुहोस्, म प्रश्नमा तयार छु। तर अश्लीलता,
त्यसो हो भने तपाईँले मलाई भन्नु पर्यो यो काख्रे चलचित्र नाममा सुने अनुसार, बाहिर हल्ला सुने अनुसार यो कारणले चाहिँ अश्लीलता छैन भनेर प्रश्न दिनु पर्यो।
अश्लीलता काख्रेमा, काख्रे फेरि अघि सामाजिक सञ्जालको कुरा जोड्नु भएको थियो,
काख्रेमा तपाईँले अलि मेरो प्रश्न अझै प्रश्न बुझ्नु भएन।
काख्रेको
जुन सामाजिक सञ्जाल तपाईँले चलचित्र प्रदर्शन गरिरहँदाखेरि चाहिँ तामाङ चलचित्र कर्मीहरूले चाहिँ अब तामाङ भाषा, तामाङ संस्कृति, तामाङ कल्चर
मैले बुझेन। किन नेपाली भाषामा आइयो भन्ने कुरा
बोकेको चलचित्रहरू मात्र निर्माण गर्नुपर्छ भन्ने खालको सन्देश दिएको छ।
हो हो हो।
तर तपाईँहरूको मेरो जीवन अथवा मेरो जवानी गीतदेखि नै तपाईँहरू एकदमै समस्यामा एकदम स्क्यान्डलमा फसिँदै आएको छ।
ए ए
त्यो अर्थमा तपाईँको यो चलचित्र चाहिँ अश्लीलता छैन, हाम्रो यो चलचित्र चाहिँ स्क्यान्डल पूर्ण छैन, यो चलचित्र हामीले यो चलचित्र चाहिँ सांस्कृतिक रूपमा, भाषिक रूपमा चाहिँ हाम्रो अर्थपूर्ण छ भनेर चाहिँ कुन कुन अर्थमा भन्नुहुन्छ तपाईँ?
अ अ अ ए भर्खर बुझेको क्वेसन। अँ अँ यस्तो नम्बर 1 हजुर क्लियर हुनुहोस्, काख्रे कुनै सांस्कृतिक चलचित्र होइन है, अनि त्यसपछि मौलिक चलचित्र पनि होइन र सामाजिक सञ्जालको प्रसङ्ग भाषिक रूपमा त्यो क्वेसन आएन, त्यसलाई नजोडौँ होइन, त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने बरु अहिले जोडौँला।
होइन
अनि क्लियर हुनुहोस्, काख्रे कुनै सांस्कृतिक झल्किने मुभी होइन, होइन। अनि अब अर्को
त्यसो हो भने तपाईँले म आजदेखि म तामाङ चलचित्रको नायकै होइन भनिदिनुहोस् न त।
यस्तो हुन्छ नि त हजुर, कल्चरै बोकेको के अरे दाउरा सुरुवाल, ढाका टोपी, तामाङ ड्रेस, गुन्यु चोली लाएरै खेल्नुपर्ने मुभी हजुर कुन चाहिँ स्थानमा लगेर सो गर्न सक्नुहुन्छ त्यो भन्नुहोस् न त ल।
के अहिले सक्दैन?
त्यहाँनिर त्यो मान्छेको कस्तो छ भने हामी अहिले गुणात्मक हिसाबले अगाडि बढ्ने क्रममा छौँ क्या होइन, हामीलाई क्वालिटी क्वान्टिटी दुवै चाहिएको छ नि त होइन। अब हामीले त्यो फाटेको धोती कहाँबाट लिएर आउने, च्यातेको गुन्यु कहाँबाट लिएर आउने? कि हामी तामाङ सधैँ च्यातेकै गुन्युमा छौँ त, च्यातेकै धोती लाएर हिँडेका छौँ त? छैनौँ नि त। अहिले हामीले के तामाङको छोराछोरी, तामाङ कलाकारहरू के हामी जहिले फरिया बेरेर हिँडेका छौँ? छैनौँ नि त। यति यतिसम्म आउने स्कर्ट लाउने भइसक्यौँ, यति यति आउने वान पिस लाउने भइसक्यौँ। त्यो प्रस्तुत गर्न चलचित्र पाउने कि नपाउने? चलचित्र भनेको त देखाउने ठाउँ हो नि त, कला प्रस्तुत गर्ने ठाउँ हो, कलाबाट जस्ताको तस्तै रूपमा प्रस्तुत गर्ने क्षेत्र हो नि त कलाकारिता भनेको त।
तर तपाईँको अध्यक्षले त यही कुरा चाहिँ तामाङ चलचित्रहरूले चाहिँ प्रोत्साहन दिनु हुँदैन भनिरहनु भएको छ त।
त्यो चाहिँ मैले सुनेको छैन है। फेरि मौलिकपन चाहिन्छ, तर पनि अब मौलिकपन बोकेको मुभी पनि त आउँछ नि।
हो। मेरो बुझाइमा पनि यही छ कि अहिलेको सन्दर्भमा दर्शक दुई प्रकारको हुँदो रहेछन्। किनभने एक प्रकारको दर्शक अहिलेको रोमान्टिक, अहिलेको युवाको कथा रुचाउने, अर्को दर्शक चाहिँ उहिलेका हाम्रा बाजे पुर्खाहरूको कथा रुचाउने कल्चरल हिसाबमा जाने हुँदो रहेछ। हामीले चाहिँ त्यो कल्चरल हिसाबमा लगेको काख्रे चाहिँ होइन, यो चाहिँ अहिलेको युवा युवतीको मध्यनजर, युवा युवतीलाई मध्यनजर गरेर उहाँहरूकै कथाको सेरोफेरोमा घुमाएको यो स्टोरी हो यो काख्रे चाहिँ।
त्यसो हो भने असार 18 गते चलचित्र हेर्न आउँदाखेरि पूर्ण रूपमा एकदमै इन्टरटेनमेन्टका साथ निस्किन पाउँछ।
एकदमै एकदमै एकदमै
एकदमै इन्टरटेनमेन्टै हो।
कुन कुन अर्थमा?
होइन, अहिले अघि मैले भनिहालेँ त अहिलेको युवाहरूले के चाहन्छन्, युवतीहरूले के चाहन्छन् होइन। अहिले पहिला पहिला योभन्दा 10 वर्ष अगाडि त त्यो हुक्का खाँदैन थियो होला, पहिला बिडी खान्थे। अहिले त हाम्रा युवा युवतीहरू क्याफेतिर रेस्टुरेन्टमा गएर हुक्का खान थालेका छन्। भनेपछि त्यो अवस्थादेखि अहिलेको अवस्थासम्म आउँदा त निकै चेन्ज भइसकेको छ नि त। त्यो कथा पनि त हेर्नु पऱ्यो नि हामीले, त्यो पहिलेकै धारमा मात्र गएर त हाम्रो लगानी त उठ्दैन होइन त। अब अघि नै मैले भने दुई प्रकारको दर्शक हुनुहुन्छ अहिले होइन, त्यो भएको हिसाबले अहिलेको ट्रेनमा चलिआएको हामीले काख्रे बनाएका हौँ, विश्वास छ हामीलाई।
भनेपछि तपाईँहरू दुवैजना, एकजना महासचिव हुनुहुन्छ, एकजना सचिव हुनुहुन्छ।
हजुर
तामाङ समुदायमा अब अलिकति मौलिकतापनलाई पनि भन्दा पनि अलिकति माथि उठेर नयाँ जेनेरेसनले रुझाउने चलचित्र बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ।
हो एकदमै, किनभने निर्मातालाई पनि बचाउनुपर्छ हामीले होइन। अहिलेको समसामयिक विषयवस्तुलाई उठाएर भोलि गएर निर्माता फस्यो भने त हामीलाई फेरि गाह्रो नै पर्छ होइन। हामीले त्यो अलिकति व्यावसायिक रूपमा पनि जानुपर्छ भन्ने मेरो मान्यता अहिले पछिल्लो समयमा।
भनेपछि व्यवसायले अलिक प्राथमिकता दिनुपर्छ भन्नेमा चाहिँ तपाईँको पक्ष, त्यो कारणले गर्दा काख्रे निर्माण गर्नु।
एकदम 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 हजुर हजुर
व्यावसायिक मात्रै पनि भन्न खोज्नु भएको होइन उहाँले, कस्तो भने दुवै पक्षलाई हेर्नुपर्छ होइन।
होइन, बना पनि छौँ हामीले, कल्चर पनि बनाएको छौँ
हो त्यही त। अब अहिले इन्टरटेनमेन्ट अब एउटा गयो भने होइन, इन्टरटेनमेन्ट तरिकाबाट गयो भने अब अर्को कल्चर पनि त आउन सक्छ नि, त्यसलाई मात्रै इस्यु बनाउने होइन नि त। मेन त हाम्रो त्यहाँ भाषा छ होइन।
समयअनुसार।
त्यसो हो भने त्यहाँ तपाईँले नारीहरूले यो कुरो पनि चाहिँ सहनु हुँदैन, यसबाट चाहिँ विद्रोह गर्नुपर्छ भन्ने खालको कस्तो खालको क्यारेक्टरले चाहिँ बढी फोकस गर्नुभएको छ?
त्यहाँनिर नारीहरूले सहनु हुँदैन भने त्यहाँनिर नारीलाई अन्यायमा
जस्तो अहिले न्यू जेनेरेसनले चाहेको भूमिकालाई चाहिँ तपाईँले कसरी प्रस्तुत गर्नुभएको छ
स्वतन्त्रता पाउनुपर्छ।
त्यो कुरा के केमा?
अरू कुरामा स्वतन्त्रता, पुरुषले कति स्वतन्त्रमा जिएको छ त, महिलाले पनि त्यही पाउनुपर्छ। स्वतन्त्र भएर जिउन पाउनुपर्छ, स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ, स्वतन्त्रतापूर्वक जिन्दगी जिउन पाउनुपर्छ, बस त्यति हो।
भनेपछि काख्रे चलचित्रले अबका हरेक युवाहरूले, अबका नयाँ जेनेरेसनले चाहिँ स्वतन्त्र खोजिरहेको छ भन्ने कुरा बुझाउन खोज्नु भएको।
काख्रेले स्वतन्त्रता पनि होइन,
यस्तो अब नारी पुरुष बराबरी हो भन्ने चाहिँ देखाउन चाहिँ खोजेको छ हामीले त्यहाँ, त्यो चाहिँ देखाउन खोजेको
चाहिँ देखाउन खोजिएको छ बरु।
नामै काख्रे छ होइन?
काख्रे। त्यही त अघि मैले भने नि त, काख्रेको त मास्टर माइन्ड हुन्छ हाम्रो स्टोरीमा, तर रियलमा भन्नुपर्दा काख्रेको हुँदैन नि त।
होइन, तर मैले भन्न खोजेको चाहिँ यो काख्रे चाहिँ कसरी चाहिँ यो उन्मुक्त समाज अथवा यो हाम्रो न्यू जेनेरेसनसँग चाहिँ जोड्यो क्या?
यस्तो हुन्छ नि त यो
त्यही त अब हामीलाई टाइटलसँग मेन फोकस छ,
न्युज।
कतै तपाईँहरूले यो टाइटललाई चाहिँ स्क्यान्डल बनाएर अगाडि बढ्नु खोज्नु भएको त होइन, दर्शकलाई भ्रम छाड्नु खोज्नु भएको त होइन तपाईँहरूले?
होइन त्यस्तो हुँदै होइन।
त्यो त यस्तो हुन्छ नि त, जस्तै अब हजुरको एउटा परिवारभित्र 5 जना सदस्य छ, जेठो माइलो साइलो काइलो छ भने त्यहाँनिर कसको नाम राख्दाखेरि उत्कृष्ट हो त्यो राख्ने हो नि त। जेठो माइलो साइलो मुभी है भनेर यति लामो टाइटल राख्नु त मिल्दैन नि त होइन। अब त्यो काख्रेभित्र पनि कसको क्यारेक्टर सुट भएको छ, अब राम्रो छ, सबै राम्रो थाल्यो भने त अनि यति लामो हेडलाइन बन्छ नि त होइन, टाइटल बन्छ नि त।
हो
के अरे अब सुइटेबल काख्रे बन्यो, काख्रे फिक्स भयो।
फिल्म हो सर होइन, फिल्ममा अब हामीले जुनसुकै नाम राख्न सकिन्छ, त्यो नाम अनुसारले हामी कथा बगाउनु पर्यो, त्यही अनुसारले निर्माण गर्नु पर्यो, त्यति भए पुग्छ।
यसको सन्देशमूलकमा तपाईँले अपेक्षा के गर्नु लिनु भएको छ काख्रेको प्रदर्शन पछाडि चाहिँ?
सन्देश यही हो, अहिलेको युवाहरू कुन दलदलमा फसिरहेको छ, अहिलेको युवाहरूले के चाहन्छन् होइन, युवा युवतीले के चाहन्छन् भन्न खोजेको छ।
युवा युवतीले हेर्नुहोस् न।
ल त्यति हो।
हो,
तपाईँलाई आशा छ यो काख्रे चलचित्र पछाडि सुनिता लोङमालाई अर्को चलचित्रको पनि अफर आउँछ भन्नेमा आशा छ?
यही मुभी नै हेरेर चाहिँ अब भन्न सकिन्न, किनभने मैले काख्रे मात्र गरे होइन नि त, अगाडिको गएर त काख्रेमा अफर पाएँ, काख्रे मात्र हेरेर पाउँछ भन्न चाहिँ मिल्दैन, किनभने मेरो अगाडिको मुभीलाई मैले मार्नु भएन नि त। त्यसमाथि र पहिलोपटक मिडियाबाटै फ्ल्यास गर्न चाहन्छु, मेरो असारमा दुईवटा मुभी सो हुँदैछ, एउटा असार 18मा काख्रे भयो भने असार 32 गते दार्बुङ छ। अब कल्चर वे छ फेरि त्यो चाहिँ हजुर अब इन्टरटेन मात्र गर्यो, तामाङ कलाकार भन्ने कि नभन्ने भन्नुभयो। अब दार्बुङ हेर्नुहोस्, दार्बुङमा पुरै कल्चर हो, तामाङ भाषा, तामाङ संस्कृति, तामाङ वेशभूषा सबै छ। त्यही भएर एकै नासको खानेकुरा खाँदैनौँ, एकै नासको लाउँदैनौँ, चलचित्र पनि त्यस्तै हो, काख्रे एक विधाको छ भने दार्बुङ अर्को विधाको छ, त्यही भएर दुईटा मुभी एउटै महिनामा आउँदैछ।
हो,
त्यस पश्चात चाहिँ अनि
भने यसको मतलब तपाईँहरूले अब तामाङ चलचित्र क्षेत्रले पनि फड्को मारेको छ भन्ने सन्देश दिन खोज्दै हुनुहुन्छ।
एकदमै त्यो त अभियसली मार्नु पनि पर्यो हैन,
एकदमै फड्को त मारेकै छ।
जुन हुन
काख्रेबाट फर्को मारिन्छ भन्ने पनि आशा छ हामीलाई, एकदम आशा छ भनौँ न,
यसमा छलाङ्गै मार्छ।
आशा छ।
आशा राख्नुपर्छ।
अब हेरौँ दर्शकहरूले कति रुचाउनुहुन्छ भन्ने कुरा होइन।
रुचाउनु भयो भने हामीले चाहिँ फड्को मार्छौँ भन्ने आशा छ, त्यही हो।
सुनिताले एउटा डायलग भन्नु पर्यो दर्शकलाई अलिकति मन छुने हिसाबले। ल काख्रेको एउटा डायलग
काख्रेकै अब दुईजनै छौँ, दुईजनालाई भन्न लाउनु न बरु, किन सुन्तालाई मात्र गर।
दुवैजनाले भन्दा पनि हुन्छ।
ल मैबाट सुरु गर्छ है दुईजनाको।
ल मलाई फेरि यसरी मलाई लास्टै अप्ठ्यारो लाग्छ, ठ्याक्कै दिमागमा घुस्दैन, म डेन पेन गरेर।
ल काख्रेकै एउटा सानो छोटो
हुन्छ हुन्छ, काख्रेकै एउटा भन्नु।
ङाला भीमामा च्यागोले थे ठमेललाई आठाना जग्गा मुला नि थे एलन नाम्री पास लाला थे दाजी
ओहो गोर्की मरिङ्दा बिहा दर्द लासी पिना हाम्बासे मिला मिला मिनी मो जग्गा थेला मिनी लालो बरु एला चु मुनुन एला मिनी लाउ।
पाक्तङ रोपलाई रोप्सी।
हो यस्तै यस्तै छ।
यस्तै यस्तै हो हाम्रो
आदरणीय दर्शकवृन्द, साँच्चीकै रूपमा रोचक छ एकदम, होइन त?
क्यारेक्टर, यस्तै यस्तै छ हाम्रो।
एकदम रोचकपूर्ण छ होइन?
हजुर
हाम्रो दर्शकहरूलाई यो तपाईँहरूको यो संवाद पछाडि हाम्रो दर्शकहरूलाई दुवैजनाले पालै पालै है त, असार 18 गते दर्शक मुभी हेर्नको निम्ति आउनको निम्ति आह्वान गरिदिनुहोस् न।
हजुर हजुर, यतैबाट महिला प्राथमिकता पहिला।
पहिला महिला फर्स्ट
होइन, अप्ठ्यारो अप्ठ्यारोमा महिला फर्स्ट गराउने हुन्, पुरुषहरूको बानी हुन्, त्यही पनि ठिकै छ। अब म चाहिँ एक नारी सबैलाई भारी।
हो हो,
अब आह्वान नै गर्नु पर्यो, कस्तो पुरै औपचारिकतामै गएर।
आह्वान गर्नुहोस् न। अब तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस् न।
पक्कै पनि अब धेरै वर्षको अन्तरालपछि चाहिँ हाम्रो तामाङ भाषाको चलचित्र चाहिँ काख्रे जुन निकै आशावादी राखेका छौँ काख्रे युनिटले यही असार 18 गते शनिबारको दिन पारेर जमल नाचघरमा चाहिँ विशेष प्रदर्शन हुँदैछ, पहिलो प्रदर्शन हो। त्यसैले तामाङ गीत सङ्गीत, तामाङ चलचित्र, तामाङ भाषा, तामाङ संस्कृतिलाई रुचाउनु हुने तपाईँ आम तामाङ कलाकारदेखि लिएर तामाङ चलचित्र माया गर्नुहुने तपाईँ सम्पूर्ण विभिन्न विधाको अब छुट्याएर सम्भव नहोला, सबैजनालाई समग्रमा मेरो व्यक्तिगत तर्फबाट र काख्रे युनिटको तर्फबाट असार 18 गते जमलमा आइदिनुहोस्, हेरिदिनुहोस्। एकदमै रमाइलो चलचित्र बनेको छ। त्यो मुभी हेरुन्जेल चाहिँ बेसरी हाँस्न पाउनुहुनेछ होइन, रमाइलो महसुस गर्न पाउनुहुनेछ। राम्रो नराम्रो त्यसपछि हजुरकै प्रतिक्रियामा चाहिँ हामी अगाडि बढ्नेछौँ। आइदिनुहोस् असार 18 गते, नबिर्सिदिनुहोस् भन्न चाहन्छु। बाँकी यताबाट अरू चाहिँ भन्न आएन।
मेरो पनि कुरा त्यही हो। असार 18मा हाम्रो काख्रे फिल्म चल्दैछ अनि यसमा चाहिँ अघि नै हामीले भनिहाल्यौँ काख्रे कस्तो मुभी बनेको छ भन्ने कुरा। अनि यो पनि सम्झिन चाहन्छु, हाम्रो निर्देशक रोशन फिबा हुनुहुन्छ काख्रेको, अनि निर्माता प्रबल थिङ हुनुहुन्छ, अनि सहनिर्माता शेखर थापा, शङ्कर पुडासैनी, सरिता तामाङ हुनुहुन्छ। अनि उहाँहरूको सहयोग, उहाँहरूको साथले हामीले अहिले काख्रे फिल्म बनाउन सफल भयौँ। र यही असार 18 गते सम्पूर्ण दर्शकहरू एकदम फिल्मलाई रुचाउनु हुने, फिल्म मन पराउनु हुने दर्शकहरूलाई चाहिँ असार 18 गते राष्ट्रिय नाचघर जमलसम्म आइदिएर
दिनको टाइम पनि भन्नुहोस् न।
ठिक 1 बजे भनेको छौँ हामीले, 1 बजे नै सो हुन्छ हाम्रो, अनि हेरिदिनु होला हुन्छ।
1 बजे नै सो हुन्छ
यसपालि हामी कार्यक्रम चाहिँ त्यो अरू कार्यक्रम खास त्यो सांस्कृतिक यताउति अब भाषण धेरै
कार्यक्रममा हुने?
नगरिकन डाइरेक्टली फिल्मलाई नै प्रदर्शन गर्ने।
हुँदैन, हजुर त्यो हिसाबले आइदिनु होला भन्न चाहन्छु।
र सुनिताको अब तपाईँ नायिका पनि हुनुहुन्छ, उहाँले आह्वान गरिहाल्नुभयो, तपाईँले आह्वान गरिहाल्नुभयो। अन्तिममा चलचित्रको बारेमा यो चाहिँ कुरो चाहिँ भन्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने छ भने के काख्रेको विषयमा?
काख्रेकै बारेमा एकदमै मैले लगभग धेरै मुभीहरू गरिसकेँ होइन। त्यो अन्तरालमा चाहिँ हुन त स्क्रिप्ट चित्त नबुझ्दो होइन होइन, सबै स्क्रिप्ट हेरेरै मैले ओके गरेर काम गरेको हुँ। काख्रे अलिक पृथक टाइपकै छ होइन। सुन्ता लुङबाले एकदमै निखारेर खुलेर गरेको महसुस म गरिरहेको छु भने त्यो चाहिँ अब हो होइन गरेको छ जस्तो लाग्छ लाग्दैन, त्यो मुभी चाहिँ हेरिदिनुहोस् होइन। काख्रेमा एकदमै इन्टरटेनमेन्ट बढी छ, इन्टरटेनमेन्ट बढी छ होइन।
ओहो,
मान्छे लोभ लालचमा फसिँदाखेरि होइन, अरूलाई मार्न खोज्दाखेरि आफू पनि सुन्ने, जस्तै बाँडेर खायो भने सबैलाई पुग्ने, आफू एक्लै कुम्ल्याउन खोज्दाखेरि आफू पनि सुन्ने, अरू पनि सुन्ने, मनमुटाव हुने जस्तो कुराहरू चाहिँ इस्यु बोकेको छ। हेरिदिनुहोस्, मजाले पेट मिची मिची हाँसिदिनुहोस्। हाँसो रोदन सबै मिसावट गरेरै बनेको छ।
त्यही भन्न चाहन्छु। अरू त मुभी हेरिसकेपछि मात्रै।
मलाई लाग्छ सुनिताको त्यस्तो क्यारेक्टर अर्को मुभीमा नहोला कि भन्ने मलाई पनि लाग्छ, किनभने मैले शेरकुमा पनि त्यस्तै क्यारेक्टर दिएको थिएँ हाम्रो हिरोनीहरूलाई, सुषमाहरूलाई।
उहाँले बारम्बार त्यही भनिराख्नु भएको छ।
यसपालि सुनिताजीको नि क्यारेक्टर त्यस्तै छ होइन। मलाई चाहिँ लाग्छ अबको यस्तो क्यारेक्टर चाहिँ दोहोरिँदैन होला, मेरो पनि काख्रे जस्तो क्यारेक्टर अरू मुभीमा दोहोरिँदैन होला जस्तो लाग्छ मलाई पनि। जस राम्रै छ।
अन्तिममा है तपाईँलाई म अन्तिममा एउटा प्रश्न सोध्छु मैले, यो काख्रे स्क्रिप्ट लेख्नको यो एकदम उटपट्याङ नामको परिकल्पना चाहिँ कसरी जुर्यो तपाईँलाई?
त्यो त सुन्दर लुम्बालाई पनि जुरेकै हो नि होइन, म्लाङ पहाड, काख्रे, अब बिछी पोखरी,
अब त्यस्तै त्यस्तै जुर्छ फेरि। अब बिछी आउन बाँकी छ। त्यही त, अब यस्तो भइदियो। अब एउटा मेरो घटना दोहोऱ्याउन चाहन्छु है, जन्मकालको। म चाहिँ एकदमै ओछ्यानमा बढी मात्रामा सु गर्ने बच्चामा होइन।
छ्या छ्या
अनि मम्मीले चाहिँ अब गाउँघरमा अब हुन्छ नि त, गाउँघरमा यो खुवाउँदा चाहिँ निको हुन्छ भन्ने चाहिँ, अनि काख्रे खुवाउँदा चाहिँ त्यो ओछ्यानमा सु गर्ने चाहिँ रोक्छ भन्ने
काख्रे गाउँमा त नि
छ्या छ्याम
एउटा भनाइ रहेछ। अनि मम्मीले चाहिँ, मम्मी बुवाले त्यो काख्रे खोजेर चाहिँ मलाई खुवाइदिनु भएको रे होइन त्यो। अनि त्यसपछि मैले त्यो सु गर्न छोडेँ अरे भन्ने सुनेको छु मैले, मम्मी बुवाले त्यो भन्नुहुन्छ। त्यो हिसाबमा चाहिँ काख्रेले गर्दा मेरो जीवन नै परिवर्तन भयो जस्तो लाग्यो होइन।
छ्या
म यो स्थानमा छु नि त काख्रेले गर्दा, त्यही काख्रे खुवाएर मम्मी बुवाले हुर्काउनु भयो नि त, मलाई त्यो समस्याबाट छुटकारा दिलाउनु भयो नि त।
हो
अनि अहिले आएर यसो सोद्धाखेरि त्यही काख्रेबाट चाहिँ मैले किन फिल्म नबनाउने, त्यो काख्रे त लाटो हुन्छ, दिमाग नहुने हुन्छ, तर मेरो काख्रेमा चाहिँ मास्टर माइन्ड काख्रे बनाउन भन्ने हिसाबले मैले बनाएको। त्यही हो मेरो कहानी चाहिँ।
छ्या
अन्तिममा छ्या भन्नुभयो होइन। अन्तिम अब यो तपाईँको मुभी सँगसँगै तपाईँ अब आजभोलि स्टेजमा पनि बढी देखिन थाल्नु भएको छ, तपाईँ उद्घोषिका हो कि नायिका हो?
जिस्काएको। म सधैँ थिएँ नि। यस्तो हो, म भोका होइन, भोकाको बेला कहिलेकाहीँ मासु भात खानुपर्छ भने कहिलेकाहीँ दालमा चिउरा नै खानुपर्छ।
दुइटै।
म त्यो प्रकारको व्यक्ति हुँ। अब कुन भन्नुहुन्छ अब त्यही हो म, बुझ्नुभयो?
जस्तो चाहनुहुन्छ त्यही हुन्छ है
जे आइपर्छ त्यो स्वीकार गर्ने मान्छे हो।
एकदम।
कहिले कहिले हिल जुत्तामा हिँड्नुपर्छ भने कहिले कहिले फ्ल्याट चप्पलमा हिँड्नुपर्छ, त्यो स्वीकार गर्ने मान्छे हो। अब त्यही बुझ्नुहोस्।
भनेपछि जस्तो सुकै परिस्थितिलाई पनि सहन तयार हुनुहुन्छ है।
स्वीकार पनि गर्छु, सहनु पनि पर्यो नि त होइन।
तर सुन्दाजीलाई त्यो कुरा उठाउनु भयो, तर एउटा ड्रेसअपमा चाहिँ उहाँ सिम्पलै हुनुहुन्छ, फेरि कहिल्यै तडक भडक देखिन है, फेरि सबै सबै भन्नुभएको छ नि त उहाँले, भयो भने त।
त्यो त देखाउने त्यो भन्न खोजे होइन नि त होइन। प्रसङ्ग जाँदाखेरि अब सधैँ हामीलाई मिठो मात्र खाना खोजेर त पक्कै पाइँदैन होला, कहिले कहिले भोकै बस्नुपर्छ। आज म भोकै छु।
18 गते फिल्म हेर्न आउनुहोस्, सबै त्यो काख्रेभित्र हाम्रो छुटेको कुरा पनि काख्रेभित्र पाउनुहुनेछ भन्ने
छ
त्यही भित्रै
आशा छ। हजुर
हजुर। त्यो
पाउनुहुन्छ।
एकदमै।
छुटेको भन्दा पनि अब जुन अघि सवालको जवाफमा होइन, काख्रे त अब सो हुँदैछ, प्रचार प्रसार पनि बाँकी छ, आउनुहुन्छ, थाहा छ तामाङ चलचित्रलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ।
हजुर माया गर्नुहुन्छ
अनि त्यो विषयमा चाहिँ अघि सवालको जवाफमा अब सोध्ने क्रममा, अब हामीले उत्तर दिने क्रममा अलिकति अनभिज्ञको हिसाबले पनि होइन, प्रश्न उत्तर दिने बेला पनि अब काहीँ तलमाथि हुन पुग्यो होला होइन, त्यसको लागि चाहिँ डर लाग्छ फेरि मलाई बेसरी है गाली खाइन्छ भनेर कि सरी भन्न चाहन्छु।
हो, क्षमा
अब त्यही हो, कहिले कहिले बोल्दा बोल्दै कति बेला कुन कुरा पुगिन्छ भन्ने कुरा थाहा हुन्न नि त भन्न खोजेको,
अवश्य नै। आदरणीय दर्शकवृन्द, असार 18 गते शनिबार राष्ट्रिय नाचघरमा काख्रे चलचित्र हेर्नको निम्ति आइदिनको निम्ति यहाँहरू सम्पूर्णलाई म पनि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यो चलचित्र साँच्चीकै रूपमा अहिले युवा जेनेरेसनलाई टार्गेट गरेर अलिकति समाजको अहिलेको पछिल्लो चरणको परिवर्तनलाई पनि अनुभव गरेर हाम्रो कथाकार ऋतुराज पाख्रिनज्यूले यो कथा लेख्नु भएको छ, यो चलचित्र निर्माण गर्नुभएको छ। उहाँ नायक पनि हुनुहुन्छ र हाम्रो सुनिता लुङमाको त नामै लिनु परेन, उहाँ नायक नायिका उद्घोषिका हाँसेकोमा पनि अब उहाँको नाम अब
नामै लिनु परेन रे।
हाँसै मिठो।
जोडिन्छ कता कता।
म धेरै हाँस्दिनँ अब।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई माया गरेर तपाईँहरू पनि आइदिनु होला भन्दै आज यहाँहरू यति छोटो मिठो र समय खासै त्यति धेरै कुराकानी गर्न त पाएनौँ र मैले पनि सोध्नुपर्ने कुराहरू चाहिँ सोध्नुपर्ने कुराहरूमा केही छुट्यो होला, मलाई पनि माफ गर्नु होला र तपाईँ यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
त
हस् त, हजुरलाई
हस् हस्,
हस्, धन्यवाद। Thank you, thank you.
धेरै धेरै धन्यवाद।
काख्रे हेर्न हजुर पनि आउनु है।
म अवश्य नै आउँछु।